अब थाहा हुन्छ, उठेर गइहाल पनि भनेको छैन। अब कि तिमीहरू यहाँ बस्नै हुँदैन, उठी जाऊ भन्न पर्यो। त्यही बेला ऊ हुन्थ्यो। आशा त देखाउने, आशा धारण गराउने, अन्त साथ दिन्छौँ, छानबिन गर्छौँ भन्ने, ऊ मात्रै गर्ने भन्ने।
राम्रो ठाउँमा लाग्छौँ, लगिदिन्छौँ भन्थ्यो।
अब त्यतिले गर्दैमा अब यस्तैमा अब त्यत्तिकै बसिरहँ पनि भएन। झुपडी देखाउने, सबै उ गर्ने, हेलाफेर भयो भन्ने। अन्त दुखीले गरिब दुःख गर्यो, कमायो, पसिना बगायो, यही छाप्रोमा अलिअलि अलिअलि गर्दै गर्दै बसेको थियो। अब अहिलेको सरकार आएर झन् उठिबासै लाउनु भयो। भोट माग्न आउँदाखेरिमा के अरे एकवटा पार लगाइदिन्छौँ तिमीहरूलाई बस्तीमा सबैले भन्नुभयो।
हेर्नुहोस् त।
अब होला त भन्यौँ, झन् अब नयाँ पाउलो नयाँ पाउलो भनेर नयाँ सरकार आएर हाम्रो कुनै बसोबासको ठेगाना राम्रो गरिदिनुहुन्छ, सुरक्षा गरिदिनुहुन्छ जनतालाई भनेर अब भोट जति अब सबै दिउँ नि त। अब बुढापाकाले केही पनि गरेनन्, अब आउने युवकले त हामीलाई केही उ गर्दैन होला भनेको। झन् अहिले हेर्नु बिल्ला बाढ बनाएर यसरी बाटो बोक्न गराएर दुनियाँ जोतेर सामान निकाल्नै न फुर्सद नगराएर अनि हामीले पनि डरले अब यस्तै हुन्छ भने राजा मुन्जेल त बाबा दही लाग्दैन नि त। अब सरकारले फेरि ऊ बेलामा त अब नगर प्रहरी मात्रै दिनुहुन्थ्यो, हामीले रोकथाम गर्थ्यौँ, जुत्न पऱ्यो भने जुत्थ्यौँ, भइरहेको थियो। अहिले पुलिस प्रशासन सशस्त्र आर्मी नै छुट्याएर अनि यस्तो गरेपछि त अनि कसको के लाग्यो भनेर अब आफ्नो ज्यानको र आफ्नो सामानको सुरक्षा गर्नुपर्छ भनेर अनि आफैले नै जेला निमे गरेर खटेर सामानहरूको सुरक्षा गरेको छौँ। यही नै हो, धन्यवाद छ। सरकारबाट पुगोस्
सरकारले ट्याक्कै के गरिदिनु पर्यो, तपाईँले के चाहियो, के गरोस् भन्नुहोस् त?
हामीलाई सरकारले अब हामीलाई खाना रासन भर्न पनि पर्दैन, दुःख जेलो गर्छौँ खान्छौँ।
तर ठाउँ दिनु पर्यो।
बसोबासको चाहिँ व्यवस्था सरकारले कसरी हुन्छ त्यो गरिदिनु पर्यो।
राख्दै हुन्थ्यो कि जग्गा दियो?
त्यस्तामा हजुर त्यस्तामा बसेर के गर्ने, त्यहाँ बस्नु र बरु त्योभन्दा त अब उतैतिर झेलतिरै लगेर सबैले राख्दै हुन्छ। न चर्ने ठाउँ छ न खाने ठाउँ छ, त्यो एउटा रुम मात्रै दिएर हुँदैन।
मतलब जग्गा दिनु पर्यो।
कमाइ खाने त्यही त चर्ने ठाउँ दिएर सरकारले अब उहाँले अब चाहिँ यति त बिन्ती पत्र पुग्नै पर्यो सरकारबाट।
गर्छ भन्ने आशमा हुनुहुन्छ?
अब आश त छ, न आशै आशमा निराश हुन पर्ने हो।
अहिलेसम्म त भइराखियो भन्ने हो।
अब के भन्ने त, अब त्यहाँभन्दा आशा त छ, दुखी गरिबलाई त हेर्नै पर्यो। हामी पनि अब के गर्ने त, अब जिजु बाउको भइदिया भए, आफ्नो भइदिया भए अहिले अब 60-65 वर्ष उमेर भइसक्यो, एउटा केही छैन, सधैँको यहीँको यहीँ नै हो। कुवाको भ्याएको त कुवाको काइमा भयो, न उम्केर माथि ऊ हुन पाछ न मोर्न पाछ।
तपाईँ के गर्नुहुन्थ्यो, पेसा के हो तपाईँको भन्नुहोस् त?
म पेसा त मेरो त के गर्ने, यही घर सर बनाउने हिँड्ने, मिस्त्री काम गर्थेँ, टाउको लुकाएर बोकिरहेको थियो।
ए
कति परिवार हुनुहुन्छ?
मेरो परिवार त अहिले छोरीहरू अब हुर्के बढे बेदान गरियो, 3 परिवार छौँ।
बिहे गरिदिनु भयो। ए।
नाति एउटा, छोरो एउटा, म एउटा छु। श्रीमती नि बितिहाले, बाबुआमा नि यहीँ बिते, श्रीमती नि यहीँ बिते, अहिले 3 जना मात्र।